भाइरसको महामारीका बेला विपन्नलाई राहत वितरण गर्न सहयोग आएको राहत वितरणमा जनप्रतिनिधिहरूले रजाई गरेका छन्। कोहलपुर नगरपालिका वार्ड नम्बर 14 का जनप्रतिनिधिहरूले केएल डुग्गड ग्रुपले दिएको राहतमा मनोमानी गरेका हुन्। वडा नम्बर 14 का विपन्नलाई राहत वितरण गर्न डुग्गड ग्रुपले 150 बोरा खाद्यान्न सहयोग गरेको थियो। डुग्गडले दिएको राहत सामग्रीमध्ये शुक्रबार दिउँसो 102 बोरा कोहलपुर 14 का वडा अध्यक्ष टेकचन हरिजनले वितरण गरेका थिए। शुक्रबार वितरण गरेर बाँकी रहेका 48 बोरा राहत सामग्री वडा अध्यक्ष हरिजन वडा सदस्यहरूले लगेका थिए।
यत्रो आन्दोलन गर्यो, राति रात बाँड्नु पाउँदैन भनेर हामीले भन्यो। उनीहरूले हुन्छ आज शनिबार हो, हामी रात आज बाँड्दिनँ, भोलि तपाईँ आइतबार आउनु होला र हामी आइतबार रात बाँडिदिन्छु। सबै जनतालाई कतिजनाले पुगेको छैन, हामीले रात बाँड्छु भनेर अनि सबै जनता हामीले फर्काएर लग्यो। भने फेरि हिजो साँझ भने कि राति आएर फेरि रात बाँड्यो। अनि यो राति रात बाँड्नुको लागि दिएको हो कि यो जनताले दिनुको लागि दिएको? यसरी आफ्नो आफ्नो मान्छेले यिनीहरूले बोलाएर दिनुको लागि यिनीहरूले यो रात दिएको हो त। मान्छेको घरमा चुलो जलेको छैन, मान्छे घर भोकै छ। अनि यिनीहरूले फोन गरेर गाउँठाउँमा भन्यो लास्ट स्थितिको मान्छेले मात्रै दिने हो, अरू मान्छेले दिने होइन रात। अनि गाउँभरिको मान्छेले 3 जना निक्ल्यो, लास्ट स्थितिको भन्ने मान्छे 3 जना निक्ल्यो गाउँमा तपाईँको। हामी रात दिनु आएन हेर्नुहोस्। अनि उनीहरूले जुन लास्ट लास्ट स्थितिको मान्छेले पठायो, यहाँ भने सबैले पाएको जति मान्छेले तपाईँको नेताले पायो, बस अरू सानो गरिब दुखीले पाउँदै पाउँदै रातै पाएन गरिब दुखीले।
शुक्रबार साँझ पनि जनप्रतिनिधिहरूले मनोमानी ढङ्गबाट चामल वितरण गरेको भन्दै शनिबार स्थानीयहरूले वडा कार्यालय घेराबन्दी गरेका छन्।
सुन्दैन, मैले भनेको सुन्नु न, एकछिन आउन बाहिर, एकछिन बाहिर आउन, म पनि सुन न।
ताला लगाउने हो। प्रतिनिधि होइन यहाँको मनबहादुर प्रतिनिधि होइन। हजुरले तीनजना बहुमत बढी मान्छे भन्दा त्यही गर्नुहुन्छ हजुरहरूले, भन्नुहोस् त।
हजुरलाई साथ अनि मुजुरका बनाएको के काम लाग्यो त? मान्छे नटेरे जस्तो भएन।
के विषय
होइन,
गर्नुभयो, दादागिरी भयो।
हिजो हमार ल्याउँदा मुजुरका बनाएको
हो।
नाम लेखेको मान्छेलाई थाहा छैन भनेपछि अनि तपाईँलाई कसलाई दिनुभयो त?
न्युज खण्डन चाहिँ खतरा।
शनिबारसम्म 132 जनालाई राहत दिएको भन्दै नाम टिपोट गरेको भए तापनि कतिपयले आफूहरूले राहत नपाएको बताएका छन्। उनले सङ्कटका बेला कसैलाई काखा कसैलाई पाखा नगरी वितरण गर्नुपर्नेमा जनप्रतिनिधिहरूले घरमा लैजानु अत्यन्त गलत भएको स्थानीयहरूको भनाइरहेको छ। नाम?
गुब्री चमार।
गुब्री चमार?
हजुर।
तपाईँ यहाँ त पाइसक्यो।
पायो छैन हम।
पाइसक्यो भन्ने नाम छ त?
नहीं पायो छैन हम। यो झुट बोलिरहेछन्।
मेरो दाइ हो नि, दाइलाई
झुट बोलिरहेछन्?
हाँ।
तपाईँको घरमा अहिले को को हुनुहुन्छ?
हमरे घरमा 3 परिवार है।
के गर्नुहुन्छ काम?
छोरा।
त्यो जुन बचेको 60 बोरा चामल हो, स्कुलमा बाँडेर 60 बोरा चामल जुन बचेको थियो, त्यो 60 बोरा चामल लिएर जनताको सामान्य राखिदिनु पर्यो। कहाँ कहाँ गएको छ लिस्ट देखाएर हुनेवाला छैन। लिस्ट चामल नाममा पाएको लेखेको छ, चामल पाएको छैन। त्यो लिस्ट गलत छ, त्यो लिस्टको काम छैन। त्यो खाद्य खाता देखाउने लिस्ट हो।
जस्तो त्यहाँ पाइएको भनेर भनिएको छ तिनीहरूले।
छैन, नाम लेखिएको छ, पाया भनेर लेखिएको छ, पाएका छैनन्। त्यो जनताको माग के छ भने अहिले 60 बोरा चामल जुन बचेको 60 बोरा चामल जस्ताको तस्तो यहाँ जनताको माग छ। अनि जनताले आफै वितरण गर्ने योजना छ। 5 किलो, 4 किलो, 3 किलो कति पर्छ त? बोरी बोरी पनि मागेको छैन जनताले, कति पर्छ? त्यो हिसाबले 60 बोरीको 60 बोरी चामल यहाँ दिनु पर्यो।
मेरो नाम चाहिँ गणेशराम सत्याल।
हजुर।
रात आयो भन्ने कुरा भयो होइन, आइसकेपछि सबैलाई आशा हुन्छ। यति बेला जो कोरोना भाइरस आउन त नेपालमा त्यति तीव्र गतिमा छैन, तर पनि मान्छेको बाहिरदेखि भित्र नजाने, भित्रबाट बाहिर ननिस्किने भनिराखेको छ हो। त्यो भएको कारणले मान्छेहरू भोगभोगै छ, कतिलाई कति घरमा सम्पन्नशाली पनि छन्। र यो राहत कस्तो व्यक्तिलाई दिने, कस्तोले पाउने, कस्तोले नपाउने भन्ने खुलस्त बारेर राखिदिएको भए त्यो कोही फरक पर्ने थिएन। र यहाँ मान्छेले के पनि गरेको छैन, रातारात वितरण गरियो। त्यो आएको राहत रातारात वितरण गरियो, पाउनेले 2 बोरादेखि 3 बोरा पनि पायो, नपाउने कति पनि पाएको छैन। यसैलाई चाहिँ खण्डन गर्दै दिन प्रतिदिन लडाइँ चलिराखेको छ। चाहिँ सही ढङ्गले काम नगरेको कारणले यो भइरहेको पाएको छैन।
भनेपछि आफन्त राजनीतिक दलमा
जसको घरबास गाँसबास कपासको ठेगानै छैन, ग्यारेन्टी छैन, त्यस्तो व्यक्तिले यहाँ पाएको छैन। जो टाढोबाट जो बोल्न सक्छ त्यसले मात्रै पाएको छ।
नगरपालिकाले दिने 382 थान राहत सामग्री पनि आउन बाँकी रहेको समयमा वास्तविक विपन्नलाई वितरण गर्न आफूले सुझाए पनि वडाध्यक्षले आफ्ना नजिकका मान्छेलाई काखी च्याप्दा समस्या उत्पन्न भएको हो। यसै विषयलाई लिएर वडा अध्यक्षले आफूबाट गल्ती भएको भन्दै स्थानीयहरूसँग क्षमायाचना गरेका छन्।
पुगे, नभएको पनि पुगे। अब कसलाई दिने कसलाई दिने त्यो ऐचा खैचीमा कोही दुई चारजना त्यस्तो पऱ्यो होलान्, हुन चाहिँ विपन्नै हुन्।
मैले रेकर्ड गर्दैछु राम्रो।
त्यो लगभग करिब 4 बजे हो।
भनेपछि अनि तपाईँले जुन विपन्न वर्ग छ तपाईँको
बिहान पाल टाङ्नेवालालाई दिनेको क्रममा थिए, तिरपाल टाङ्नेवालालाई
हिजो तिरपाल टाँगेर बसे तिनीहरूले पाइरहेन।
र अर्को
दिनेको लागि हामी गए थियौँ।
कुरा चाहिँ मैले 5जना होइन 4जना भन्नुहोस्
जना बसेर चारजना बसेर त्यो भन्यो, तपाईँ म अनि जहाँगिर अनि ऊ रुक्मिना त्यही भन्नुभएको थियो नि कि
हो। भनेपछि उहाँ वडा सदस्यले होइन भन्नुहुन्छ, तपाईँहरू हो भन्नुहुन्छ, तपाईँहरू बिचमा विवाद छ।
झुट बोलेको छैनौँ हामी। उहाँले
जे कुरा सही हो त्यो कुरा गर्नुहोस्, कसैलाई आक्षेप लाउने कुरा नगर्नुहोस्।
नाम सुन्नु, नाम तपाईँ लेखेर ल्याउनु भयो सुन्नु न,
नछुनुहोस्। भोलि सर्वपक्षी मिटिङ बस्छ अनि मिटिङले जे गर्छ मिटिङले गर्छ।
नाम होइन त्यस्तो के नाम लेखाएर तपाईँले।
दादागिरी भयो, दादागिरी भएर तपाईँले कसले के गर्छ भन्ने पत्रकार जनताले कसैले नमानिकन तपाईँले आफ्नो मनमुटाव तरिकाले फेरि बाँड्नुभयो तपाईँले।
एकछिन उहाँहरूलाई बोल्न।
कुरा त्यो हो दाइ, त्यही नै हो। तपाईँले कसैले मान्नु भएन अनि आफ्नो मनमानी तरिकाले फेरि मलाई कसले के गर्न सक्छ भन्ने हिसाबले फेरि बिहान फेरि हजुरले बाँड्नुभयो।
एकैछिन है, मैले जस्तो कुरा काटेँ सरी, एकैछिन है, मैले कुरा काटेँ।
अझै पनि वडावासीहरूले 18 वटा चामलका बोराहरू कहाँ गए भन्दै प्रश्न उठाइरहेका छन्।